तपाईँले भनेको केही न केही विभिन्न तरिकाले त जानु पऱ्यो नि त।
अहिले त म अब बाहिर बसिरहेको लगभग एक दशक भयो है, र विभिन्न देशहरूमा घुमिरहेको हुन्छु। यो स्टोरी टेलिङको लागि अवसर पाएको छु।
धेरै घुम्नुहुन्छ।
यो बिचमा चाहिँ मेरो इच्छा चाहिँ के भने, नेपाली माझ त मलाई चिन्नुहुन्छ धेरै थोरैले, तर म संसारभरि रहेको जुन मानिसहरू मानव जगत भयो नि, त्यहाँ चाहिँ नेपाली भनेर चिनाउनलाई चाहिँ एउटा गुड ह्युमन बिङ, एउटा राम्रो मान्छे जो उदाहरणीय काम गर्छ, जसले उदाहरणीय नेतृत्व गर्छ, उदाहरणीय एउटा व्यक्तित्व प्रस्तुत गर्छ, त्यो मान्छेलाई सबैले चिन्छ, despite of language, despite of nationality भनेको तपाईँको बोलिने लवज, भाषा, तपाईँको जातीयता, तपाईँको नागरिक कहाँको हुन्छ त्यसले फरक पार्दैन।
हो,
तपाईँ राम्रो ह्युमन हुनुहुन्छ भने संसारभरिले तपाईँलाई राम्रो मान्छ नि होइन। जस्तै कोही इन्डियाको राम्रो मान्छे होला, संसारले चिन्ने हुन्छ। नेपालका कोही राम्रो लिडर होला जसलाई संसारले चिन्छ, जस्तै स्पेनको होला, अमेरिकाको होला, होइन, ब्रिटिस होला, जुन देशको भए पनि एउटा राम्रो ह्युमनलाई चाहिँ सबैले चिन्छ। त्यस कारण देशलाई चिनाउनको लागि चाहिँ कि खेलाडीले चिनाउनुहुन्छ खेलको माध्यमबाट, कि कलाकारले चिनाउनुहुन्छ, कि एउटा राम्रो ह्युमनले चाहिँ एउटा आइकन, एउटा आइडल, एउटा टावरिङ फिगर भएर चाहिँ चिनाउन सकिन्छ। त्यो म
मानव कि मैले भन्न खोजेको हजुरको चाहिँ एउटा आवाजमै दम छ कि, किनकि तपाईँ जुन त्यो शब्द बोल्ने बित्तिकै मान्छे हजारौँ मान्छे सुन्नलाई आतुर छन् कि, र तपाईँको जुन यो जुन शब्दले चाहिँ हान्छ कि, यति मिठास छ कि मान्छेले कतिले भन्छन् कि तपाईँको आवाज सुनेर पनि सुतेको छन् भन्छन् कि, त्यतिसम्मको दम छ होइन।
ए हजुर हजुर हजुर
तपाईँलाई चाहिँ कसरी आयो, कसरी मनमा तपाईँले अलि मान्छेलाई चाहिँ मोटिभेसन दिनुहुन्छ होइन, त्यो देखेर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने my God, साइग्रेस दाईसँग पनि म एकचोटि गर्नु पाऊँ भन्ने लाग्छ कि म पनि यसो भाषा गरौँ भन्नुहुन्थ्यो। तपाईँले हरेक चिजहरू गर्नुहुन्छ होइन, त्यो मुक्तकहरू, अनि तपाईँले सायद किताब पुस्तकहरू पढ्नुहुन्थ्यो?
कथा पढ्थेँ।
सबभन्दा बढी कुन पढ्नुहुन्थ्यो पुस्तक?
मैले आध्यात्मिक पुस्तक पढ्थेँ, जहाँ चाहिँ मान्छेले के गर्नुपर्छ, अध्यात्म भनेको के हो, त्यो कुराहरू चाहिँ पढ्थेँ।
हजुर हजुर।
अनि त्यसैले सहयोग गर्यो मलाई
अनि दर्शकलाई त्यो हेरिराख्न सुनिराख्नलाई उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ त नि? तपाईँको आवाज मिठा सुन्नको लागि सुनेर सुत्छन् कि मान्छेहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
है। धन्यवाद छ, माया गरिरहनु भएको छ, प्रेम गरिरहनु भएको छ, आशीर्वाद दिइरहनुहोस् सधैँ नै।
हजुर।
र त्यसरी नै तपाईँहरूलाई पनि स्टोरी टेलिङ गर्नु मन छ भने चाहिँ तपाईँले भन्नुभयो, मलाई पनि कहिलेकाहीँ वाचन गर्न मन लाग्छ। कथालाई जिउन सक्नुपर्छ होइन, शब्दलाई पानीसरी पिउन सक्नुपर्छ, आवाजलाई कसरी मोडुल गर्ने, कसरी चाहिँ प्रयोग गर्ने भन्ने कुरा अलिकति सिक्नु पनि पर्छ।
पर्छ।
कठिन छैन होइन, प्रयास गरिराख्नुपर्छ। आफ्नो आवाज आफैलाई अप्ठ्यारो लाग्छ, अलिक नमिठो लाग्न सक्छ, तर त्यस्तो हुँदैन। बोलिरहने, प्रयास गरिरहने र आफ्नो एक्सेप्टेन्स भनेको स्वीकार्न सक्नुपर्छ आफ्नो आवाजलाई, त्यसपछि त्यो कर्णप्रिय हुन्छ।
पहिलाको भन्दा अहिलेको कम आयो जस्तो लाग्छ मलाई, त्यो अलिक कम बिजी बिजी व्यस्त भएर हो कि के हो?
हो, स्वाभाविक रूपमा म अहिले अब चलचित्रको प्रमोसनमा पनि भएको कारणले अलिकति कम भएको छ, तर फेरि आउँछ, निरन्तर चलिरहेको छ।
हजुर, फेरि चाहिँ आउँछ। अबको कसको कथा ल्याउँदालाई तपाईँले एक्साइटेड हुनुहुन्छ पक्कै पनि?
अब मैले ठ्याक्कै सोचेको थिइनँ, अब शिवजीलाई मैले देखेँ, अब शिवजीकै कथा लिएर आउनु पर्ला एउटा।
अब मेरो कथा चाहिँ अब दर्शकहरूले कतिको सुन्नका लागि आतुर हुनुहुन्छ, के भनिदिनु न त छोरो मिठा।
अब इन्ट्रेस्टिङ क्यारेक्टर हो नि त तपाईँ होइन। तपाईँ अब त्यो एउटा रमाइलो रमाइलो रमाइलोमा मात्रै खेलिरहेको मान्छे एकैचोटि अब त्यो रमाइलोलाई तपाईँले आफ्नो हतियार बनाउनु भयो होइन, त्यसैले आफ्नो साधन बनाउनु भयो र अब रङ्ग पत्रकारितामा आउनुभयो। अहिले तपाईँ जहाँ पनि तपाईँलाई देखिन्छ, जसले पनि तपाईँलाई चिन्छ, तपाईँलाई त्यो सबै कुराको स्वीकार्य भयो नि त। मलाई हँसाउने पात्र बनाए पनि म यसैमा काम गर्छु भनेर तपाईँले अब व्यवसाय नै तपाईँ राम्रो नै कमाउनुहुन्छ होला, घर परिवार चलाइरहनु भएको छ, पालिरहनु भएको छ भनेपछि त
त्यो विषयमा त हजुरको अब हाम्रो सन्तोष दाइलाई नै थाहा होला, सन्तोष दाइले नै गर्नुहुन्छ मेरो कामहरू।
हो। भनेपछि हो, धेर थोर तपाईँले त आफ्नो बाटो पहिलाउनु भयो नि त होइन। त्यस कारण त्यो एउटा इन्सपायरिङ कथा हो मलाई लाग्छ।
साइग्रेस दाइ, म एउटा कुरा सोधेँ, तपाईँले मलाई यसरी हेरिराख्नु भएको छ होइन, कुन रूपमा तपाईँले चाहिँ जज गरेर कसरी हेर्नु भएको छ त्यो ट्यागले मलाई भनिदिनु न।
म त तपाईँलाई चाहिँ मेहनतीको रूपमा हेर्छु।
हजुर।
कति मान्छे भाइरल हुन्छ तर त्यो भाइरललाई क्यास इन गर्न सक्दैन, प्रोडक्टिभ बन्न सक्दैन। तपाईँ भाइरल भएर पनि त्यसलाई प्रोडक्टिभ बनाउनु भयो, त्यो चाहिँ मेहनत गर्नुपर्छ। तपाईँले मेहनत गर्नुभएको छ, मेहनती मान्छे हो तपाईँ जस्तो लाग्छ।
मानौँ कि मलाई चाहिँ दर्शकले चाहिँ जुन 15-15 सेकेन्डको भिडियो हेरेर जज गरेका हुन्छन्, एउटा चाहिँ एक खालको म रमाइलो पनि गरिरहेको थिएँ, जुन तपाईँको जुन भोकलले चाहिँ मान्छेलाई ताने जस्तो मेरो एउटा बोलीमा तान्यो कि, त्यस कारणले गर्दा विशेष मान्छेहरूले मात्र चिन्न थाले होइन।
रमाइलो कुरा।
हजुरले चाहिँ कसरी हेर्नु भएको छ, निकालेर कसरी गर्नुभएको छ?
अब मैले त अब हामीलाई चाहिँ छिटो कन्टेन्ट हेर्नु बानी छ नि त, भित्रको पृष्ठभूमि के छ त्यति फुर्सद राख्दैनौँ।
तर मेरो अलिकति बानी के छ भने म पृष्ठभूमि पनि हेर्छु।
हजुर।
तपाईँ कस्तो ब्याकग्राउन्डबाट आउनुभयो र कहाँ पुग्नुभयो भनेपछि त जर्नी त छ नि त, त्यो यात्रा चाहिँ तपाईँको तारिफ योग्य नै छ। अझै गर्नुपर्छ, धेरै नै अगाडि बढेर जानुपर्छ। कसैले तपाईँलाई वाह वाह भन्दैमा धेरै मक्ख पर्नु हुँदैन, छी भन्दैमा दुःखी हुनु पर्दैन, लड्दैमा नआत्तिनु, चढ्दैमा नमात्तिनु। जीवन जति पनि जिउनुहुन्छ अर्थपूर्ण भएर जिउनुहोस्। सबैलाई शुभकामना छ।
एउटा सानो चाहिँ तपाईँको सुन्न मन लाग्यो होइन, दर्शकलाई पनि सुन्नमा एकदम आतुरी छ, भनिदिनु न थोरै।
हो। ल,
मेरै बारेमा भनिदिनु भयो।
शिवुको बारेमा, शिवु मैले एकदम मलाई मनपर्ने धेरै सुनि पनि सक्नुहोस्, त्यही भन्छु ल। कतिले तपाईँलाई जिस्काउनु भयो होला, कति हाँस्नु भयो होला, गिज्याउनु भयो होला होइन, तर तपाईँ धैर्य गरेर डटिरहनु भयो नि। त्यही भएर बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्, सहँदा गिज्याएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्, प्रगति देखेर तर्सनेछन्। Thank you Shiv.
Thank you, love you दादा, I love you एकदम।